शेरबहादुर देउवालाई लामो समयसम्म नेपाल विद्यार्थी संघको महाधिवेशन हुन नसकेको र त्यो महाधिवेशनबाट निर्वाचित लोकतान्त्रिक विधि विधानलाई कार्यान्वयन गर्ने दिशामा नेपाली काङ्ग्रेस लागेकोले हामीले आन्तरिक लोकतन्त्र सुदृढीकरण गर्ने पनि केन्द्रीय समितिबाट।
त्यसैगरी हामीले हाम्रो विधान अनुरूप नियमावलीलाई समायोजन गर्नको लागि नियमावली मसौदा समिति निर्माण गर्ने निर्णय गरेका छौँ। त्यसैगरी नेपाल विद्यार्थी संघलाई अनुशासित र मर्यादित तुल्याउनको लागि हामीले सबै नेता र कार्यकर्ताहरूलाई अनिवार्य रूपमा लागू हुने गरी आचार संहिता मस्यौदा समिति पनि निर्माण गर्ने निर्णय गरेका छौँ। त्यसैगरी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सुनिश्चित गर्नको लागि पनि हामीले एउटा कार्यदल समिति बनाएर नेपाल विद्यार्थी संघले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको लागि पहल कदमी गर्ने निर्णय गरेका छौँ। त्यसैगरी संविधानको कार्यान्वयनको लागि राष्ट्रव्यापी दबाव अभियान सञ्चालन गर्नको लागि पनि नेपाल विद्यार्थी संघले एउटा समिति
गर्नुपर्ने, जसलाई नेपाल सरकारले पनि अनुमोदन गरेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध छौँ। र सँगसँगै अरू विद्यार्थी हामीले गरेर मात्रै फेरि पूर्ण कार्यान्वयन हुँदैन, अरू विद्यार्थी सङ्गठनहरूलाई पनि हामी प्रस्ताव राख्छौँ त्यो मिटिङमा। एक दोस्रो कुरा, विश्वविद्यालयमा राजनीतिकरण अन्त गर्नुपर्छ भनेर हामी बारम्बार बोल्यौँ, तर त्यसको समाधान के हो भन्दाखेरि हामीले भनेनौँ। त्यसकारण यसपटकदेखि विश्वविद्यालयका पदाधिकारी भन्नाले सहायक क्याम्पस चिफ पनि आउँछन्, त्योभन्दा माथिको नियुक्तिका लागि अब दलीय भाग भन्दा हामीलाई थाहा छ हाम्रो सरकार छ, हामीलाई हाम्रो दलबाट भिसी अथवा अरू अरू नियुक्तिहरू हुन सक्थे, तर हामीले त्यसलाई तिलाञ्जली दिएर नेपालको समग्र शिक्षा प्रणालीलाई सुधार गर्नका लागि विश्वविद्यालयमा राजनीति अन्त गर्नका लागि हामीले त्यसलाई खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुनुपर्छ भन्ने दुईटा प्रावधान राख्यौँ। तेस्रो कुरा यहाँलाई सँगसँगै भन्छु, विद्यार्थी सङ्गठनमाथि र स्वतन्त्र विद्यार्थी युनियनका नेता कार्यकर्तामाथि विभिन्न चन्दा असुली अथवा त्यो भित्रको केही करप्सनका कुराहरू पनि बारम्बार आउने गर्दछन्। त्यसकारण हामीले आजैदेखि भनेका छौँ, अस्ति फर्स्ट स्टेटमेन्टमा हामीले भन्यौँ, आजका दिनदेखि कुनै पनि शैक्षिक संस्था अथवा कुनै पनि व्यापारिक घरानाबाट नाजायज फाइदा लिएर आर्थिक अनियमिततामा संलग्न भएको नेपाल विद्यार्थी सङ्घको कुनै पनि तहको कार्यकर्ता यदि हाम्रो छानबिनमा पर्यो भने सङ्गठनले उसलाई सख्त कारवाही गर्नेछ। महाधिवेशन सम्पन्न भयो, हामीले सहयोग माग्यौँ, पारदर्शी छ हामीले। तर जुन व्यक्तिगत रूपमा क्याम्पसको गेटमा कहिलेकाहीँ गएर तालाबन्दी गरेर व्यक्तिगत रूपमा जो पैसा असुल्ने प्रवृत्ति थियो त्यो चाहिँ अन्त हुन्छ, त्यो चाहिँ अन्त हुन्छ। नेवी सङ्घको पत्र देखाएर होइन, केन्द्रीय कमिटीमा आएर यदि कुनै जस्तै महाधिवेशनको कुरा आउला, जिल्ला अधिवेशनको कुरा आउला, त्यसरी सहयोग नलिकन त हुँदैन, त्यसरी सहयोग लिने अवस्था आउला, तर अभियान आउला, त्यसो तर व्यक्तिगत रूपमा पैसा उठाउनका लागि यसमा हामीले निषेध गरेका छौँ। र सँगसँगै एउटा हामीले महत्त्वपूर्ण कुरा यहाँहरूलाई हामीले यहाँ लेख्न छुट्याएका छौँ। नेपालमा प्रारम्भिक बाल विकासको सिकाइ अत्यन्तै कमजोर छ र हामी विश्वविद्यालयमा मात्रै रिजल्ट खोज्छौँ, एसएलसीमा रिजल्ट खोज्छौँ। त्यस कारणले यसपालि हामीले के भन्यौँ कि हरेक वार्ड तहमा प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्न र राज्यले शिक्षामा बजेट बढी वृद्धि गर्नका लागि हामीले अनुरोध गरेका छौँ। र शिक्षाका क्षेत्र नेपाल विद्यार्थी सङ्घले को विधानले 2 वर्षभित्रै महाधिवेशन गराउने प्रावधान अनुरूप हामी 2 वर्षभित्रै महाधिवेशन गराउँछौँ। आजकै दिनदेखि हामी महाधिवेशनमा क्रियाशील भएका छौँ। त्यसकारण हामीले के भनेका छौँ कि हरेक साथीले आफ्नो जिम्मेवारी अनुसार आफ्नो तहको सबै प्रतिवेदन लिएर असोज 10 गतेभित्रै केन्द्रीय समितिमा पेश गर्ने र लगत्तै हाम्रा जस्तै 2 वर्ष पुगेका जिल्ला कमिटी, क्याम्पस कमिटी सबैको अधिवेशन चालु हुन्छ। हामी के हाम्रा विवादमा केही निर्देशक समितिले दिएको गाइडलाइन छ, त्यो अनुसार हामी अगाडि बढेर हामी सम्पूर्ण अधिवेशनहरू टाइमली सक्छौँ। र अबको यहाँहरूलाई मैले एउटा सूचना के भन्न चाहन्छु कि अबको महाधिवेशन प्रदेश 3800 काठमाडौँमा हुँदैन। सकभर हामी जिल्लाबाट ई भोटिङको प्रबन्धमा जान्छौँ, भएन भने प्रदेश कमिटीको चुनाव गराएर प्रदेशबाट 200-400 भोटर बाहेक काठमाडौँमा बढी थुप्रिँदैन। यहाँलाई आश्वस्त दिलाउन चाहन्छु, 12 दिनसम्म महाधिवेशन समग्र महाधिवेशन सहितलाई कुन गाइडलाइनमा लैजाने र शिक्षाका एजेन्डा, सङ्गठनका एजेन्डा कसरी सम्बोधन गर्ने भनेर हामीले क्यालेन्डर निर्माण निर्धारण समिति समेत गठन गरेका छौँ। त्यसकारण हाम्रो यात्रामा कोही पनि बाधक बन्न सक्दैन। र तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा भन्न सक्छु, यो हाम्रो यतिका कुरा कार्यान्वयनमा काहीँ कुनै पार्टीको प्रेसर आए पनि हामी कहीँनिर हाम्रो भोलि डेमोक्रेसीका लागि त्यत्रो फाइट गर्नु पर्यो भन्दाखेरि त्यो सवालमा हामी विद्यार्थीलाई सुसञ्चालन त हुन दिन्छौँ। अब त्यति बेला डराएर आफ्ना बसहरू नचलाउने, स्कुल नचलाउने कुराका प्रति हामी दबाब सिर्जना गर्न सक्दैनौँ। हाम्रा तौरबाट शिक्षालय सम्पूर्ण रूपले कुनै दिन पनि बन्द हुँदैन। विद्यालयको चुनावको सवालमा पनि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको चुनावका पछाडि हाम्रो साइनो छ। हाम्रा अग्रजहरूले आन्दोलन गरेर पञ्चायती शासनलाई हल्लाएर त्यति बेला संस्थागत रूपले स्वतन्त्र विद्यार्थी युनियनको विकास हुने परम्परा बसेको हो। यसकारण हाम्रो साइनो छ, स्वतन्त्र विद्यार्थी युनियनका प्रति हामी वफादार छौँ। 14 गते नै हुन्छ नेपाल के अरे स्वतन्त्र विद्यार्थी युनियनको चुनाव। हामी आजका दिनदेखि हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बारेमा पनि बोलेका छौँ। आजका दिन हामी यसको लिडरसिप गर्छौँ, किनकि हाम्रो साइनो जोडिएको छ। सम्पूर्ण विद्यार्थीहरूसँग छलफल गरेर निर्वाचित कमिटीको गतिविधि हेरेर मननको प्रक्रिया अगाडि बढ्छ। निर्वाचन त अब निर्वाचन प्रणाली हामी अब राज्य समावेशी इन्क्लुसिभ अथवा समानुपातिकमा गइसकेपछि मिश्रितमा गइसकेका छौँ। हामी कम्प्रोमाइज गर्छौँ।